नागरिकहरूलाई नियमन गर्ने सन्दर्भमा हामीसँग अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 51 र अध्यागमन कार्यविधि 65 विद्यमान छन्। अब यी कानुनका अतिरिक्त खास गरेर भिजिट भिसामा विदेश प्रस्थान गर्ने नेपाली नागरिकहरूको प्रस्थानलाई व्यवस्थित गर्ने, नागरिकहरूको संरक्षण गर्ने भनेर हामीले विभिन्न समयमा विभिन्न मापदण्डहरू, परिपत्रहरू, प्रयत्नहरू चाहिँ सरकारले गरिरहेको देखिन्छ। अध्यागमन प्रशासनले, गृह मन्त्रालयले, नेपाल सरकारले गरिरहेको देखिन्छ। तर हामीले जति पटक यी परिमार्जन गऱ्यौँ नतिजा चाहिँ कहिल्यै पनि फेरिएको छैन। मापदण्ड र बुँदाहरू फेरिएका छन्, तर नतिजा विदेश जान चाहेको नागरिक, हरेक नागरिक विदेश गएकै छ। फरक त्यति हो, पहिलोचोटिमा गएको छ, एकपटक अपलोड भएर गएको छ, दुई पटक अपलोड भएर गएको छ, तीन पटक अपलोड भएर गएको छ, निशुल्क गएको छ, कुनै बिचौलियासँग सङ्गत गरेर गएको छ अथवा भारतबाट गएको छ। नतिजा एउटै छ। कागजमा बुँदा र तपाईँको परिपत्र मात्रै फरक छन्। यो कुरा तपाईँहरूले पनि रिसर्च गर्नुभयो भने मलाई लाग्छ त्यही पाउनुहुन्छ भन्ने मेरो बुझाइ छ। र यी विभिन्न मापदण्डहरू जारी भए, तर नागरिकको सुरक्षाका लागि भनेर बनाइएका यिनै व्यवस्था र मापदण्ड कतिपय अवस्थामा नागरिकलाई हैरानी दिने र अध्यागमन प्रशासनमा पनि अनियमितताका कारकहरू बने भन्ने हाम्रो ठहर छ, त्यो बुझाइ छ। र त्यही बुझाइका आधारमा हामीले अध्यागमन प्रशासनलाई त्यही बिन्दुबाट सुधार गर्नुपर्छ, यो कामलाई हामीले पहिलो प्राथमिकतामा राखेर सुधार गर्नुपर्छ भनेर हामीले यो कामलाई अगाडि बढाएका हौँ। यहाँहरूसँग निरन्तर हामी त्यसमा संवादमा छौँ। अब तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। यी दुइटै बिचको उपयुक्त सन्तुलन गर्ने र सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्यका साथ अहिले अध्यागमन प्रशासन तपाईँको यो काममा हामी निरन्तर लागिरहेको अवस्था छ। र मैले अघि पनि यहाँहरूलाई भने वैश्विक आवागमनका, विश्वभरि भएका आवागमनका प्रवृत्ति र तिनले सिर्जना गरेका अवसर के हुन्, चुनौती के हुन्, संसारभरिको आवागमनको ट्रेन्ड के हो, हामी कहाँ कसरी पावर सिफ्ट भइरहेछ, ग्लोबल मान्छेहरू के के इन्ट्रेस्टमा हामी कहाँ किन आइरहेका छन् अथवा यो रेजिममा किन आउँछन्, त्यसपछि यसबाट हाम्रो पर्यटनले, वैदेशिक लगानी, अरू हिसाबले श्रम आप्रवासनको हिसाबले हाम्रा अपर्च्युनिटीहरू के हुन् र यो सँगसँगै आउने ग्लोबल थ्रेटहरू के हुन् भन्ने कुरालाई मिहिन ढङ्गले हेरेर त्यसका आधारमा पोलिसी इनपुट गर्नुपर्ने अध्यागमन प्रशासन चाहिँ सधैँ यही नेपाली नागरिक कहिले जान्छ, कसले के लेख्छ, किन जान्छ, गएर कहाँ बस्छ, कमाएर ल्याउँछ कि ल्याउँदैन भन्नेमा मात्रै रुमल्लिनु परेको अवस्था छ। यसबाट बाहिर निक्लिनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। र त्यसपछि गएर तपाईँको त्यही कारणले गर्दा यो अघि हामीले भने जस्तो अध्यागमन प्रशासनका महत्त्वपूर्ण कामहरू चाहिँ तपाईँको जुन गतिमा हामीले अगाडि बढाउनु पर्ने हो त्यो नभइरहेको र नेसनल डिस्कोर्स पनि त्यसरी अगाडि नबढिरहेको हाम्रो बुझाइ हो। त्यो कारण अर्को कुरा चाहिँ हामीले जे जे कागज माग्यौँ त्यो कागज भेरिफाई गर्न नसकिने कागजहरू पनि भएछन्। जुन कागज माग्यौँ त्यो त भेरिफाई गर्न सक्न पर्यो। भेरिफाई गर्ने भनेको के भयो भने त्यो अफिसरको तजबिजीमा मात्रै भयो। होटल बुकिङ भन्यो, अब संसारभरिका होटलको नेटवर्क हामीसँग त्यो ट्याक्कै तपाईँको तुरुन्तै भेरिफाई गर्न सक्ने नेटवर्क पनि छैन। ट्याक्कै त्यो सिस्टमले चाहिँ हामी कहाँ के आउनु पर्यो, त्यो सिस्टम पनि छैन। एउटा कुनै एबिसी भन्ने होटल बुकिङ गरेर ल्याएको भन्छ, अब त्यसले के के स्पेस क्रिएट गर त भन्दा मन लाग्यो भने पठाउन, मन लाग्यो भने रोक्नलाई त्यसले बाटो खुला गरिदियो। हेरो गुगल सुगल हेरो, कहीँ देखिएन भने तेरो नक्कली रहेछ भनेर फर्काइदिए भयो। अब रहेछ भने अब ल्याएकै थियो के अरे कागज भनेर पठाइदिन मिल्यो। त्यो कारणले गर्दा कहिलेकाहीँ बदमासी गर्ने मान्छेहरूलाई त्यसले सहज बाटो बनाइदियो, मैले अघि पनि भने। र त्यो भेरिफाई गर्न नसकिने कागज हामीले मागेर लामो समयदेखि कतै न कतै रूपमा नागरिकहरूलाई त्यस्ता नक्कली कागजहरू बनाउनलाई प्रोत्साहित गरेको अवस्था चाहिँ यो वा त्यो रूपमा देखियो। त्यसो भएको हुनाले अब चाहिँ हामीले के भनेका छौँ भन्दा कानुनको कानुनलाई वस्तुगत बनाउनुपर्छ। यो जब हामी मनोगत रूपमा मान्छेलाई हामीले तपाईँको चाहिँ जाँच्न थाल्छौँ त्यसपछि त्यहाँ अनियमितता, त्यसपछि त्यहाँ एनामोलिसका शङ्काहरू हुन्छन्, सम्भावनाहरू हुन्छन् र त्यो चाहिँ तपाईँको के भने सबैले आर्थिक अनियमितता गर्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ मान्छेको विवेकको स्तर पनि फरक हुन्छ, जजमेन्टका क्राइटेरियाहरू फरक हुन्छन्, मान्छेको बुझाइ फरक हुन्छ। त्यो कारणले गर्दा पनि इमान्दार अफिसरहरूले पनि तपाईँको एउटै स्ट्यान्डर्डको निर्णय हुन नसक्ने भयो। कसैलाई के लाग्यो भने यो यत्तिको हेर्दाखेरि यो मान्छे जान सक्छ भन्ने लाग्यो, कसैलाई चाहिँ अनेस्टली नै जान सक्दैन भन्ने लाग्यो। त्यसो हुँदाखेरि चाहिँ इमान्दार मान्छेहरूलाई पनि कहिलेकाहीँ दुविधाहरू भए कानुनकै प्रावधानका कारणले भन्ने हाम्रो बुझाइ भयो। र पछिल्लो समय हामीले के डिस्कोर्स चलाएका छौँ भन्दा नागरिकलाई जबरजस्ती रोकेर होइन, उसलाई चाहिँ तपाईँको अन्य वैकल्पिक संरक्षणका उपायहरू बनाउने, भोलि त्यसलाई बिमामा जोड्ने, श्रम स्वीकृतिलाई सरल गर्ने, त्यसपछि गएर विदेश गएर जसले आफ्नो भिसा टुरिस्ट भिसामा गएर श्रम स्वीकृति प्राप्त गरे, तपाईँको श्रम भिसा प्राप्त गरे भने उनीहरूलाई रजिस्टर गर्ने, त्यस्तो खालको संसारका विभिन्न मुलुकहरूले गरेका अभ्यासहरू छन्, त्यतातिर प्रोत्साहित गर्नुपर्छ भनेर हामीले सरकारका विभिन्न निकायहरूसँग पनि छलफल गरेका छौँ। यस विषयमा गृह प्रशासनले पछिल्लो समय काम गरेका छ। श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू हिजो पनि हामीले छलफल गऱ्यौँ र हामी निरन्तर अरू वैकल्पिक व्यवस्थाहरूलाई कसरी प्रबन्ध गर्ने भन्ने विषयमा अरू सरकारी निकायहरूसँग अब अर्कै हप्ता पनि हामी विभिन्न निकायहरूसँग बस्ने भनेर हिजो श्रीमान सचिवले भन्नुभएको छ। माननीय मन्त्रीज्यूको निर्देशन पनि त्यो छ। हामी त्यो एङ्गलबाट पनि काम गर्छौँ, यो हामीले भनेका थियौँ। र यो भनिरहँदाखेरि पछिल्लो समय जुन भिजिट भिसामा तपाईँको चाहिँ जाने नेपालीहरूको विषयलाई लिएर जुन खालको अनियमितता भयो, त्यहाँ भ्रष्टाचार भयो भन्ने सम्मका विषयलाई लिएर तपाईँको एउटा राष्ट्रिय डिस्कोर्स चल्यो। त्यसपछि तपाईँको सरकारले एउटा उच्च स्तरीय छानबिन तथा समस्या समाधान आयोग गर्न भनेर उच्च स्तरीय अध्ययन एवं छानबिन समिति जुन पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा सरकारले कमिटी गठन गरेको थियो। त्यो कमिटी गठन हुनु र हामीले अध्यागमनमा काम सुरु गर्ने सँगसँगै भएको थियो र त्यति बेला हामीले त्यो 6 बुँदे मापदण्ड त्यति बेला नै त्यसलाई तपाईँको चाहिँ हटाउने प्रयत्न पनि हामीले सुरु गरेका थियौँ। तर त्यति बेला चाहिँ यो आयोग पनि बनिरहेको सन्दर्भमा आयोगको रिपोर्ट पनि आओस् भन्ने हामीले त्यति बेला केही समय यसलाई साथीहरूलाई मैले अनुरोध पनि गरेका थिएँ, हामीले कुर्यौँ। र अहिले त्यो आयोगले पनि के भनेको छ त भन्दा तपाईँको संविधान प्रदत्त नागरिकका मौलिक हक, व्यक्तिको मानवाधिकार र स्वतन्त्रतापूर्वक आवजावत गर्न पाउने अधिकारको प्रत्याभूति गर्न र स्वार्थ समूहका चलखेललाई निरुत्साहित गर्दै भिजिट भिसाका नाममा हुने गरेका गलत क्रियाकलापहरू नियन्त्रण गरी अध्यागमन प्रशासनमा सुशासन तथा व्यावसायिकता प्रवर्धन गर्नका लागि हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड पुनरावलोकन गर्ने भनेर नेपाल सरकारलाई सिफारिस गर्यो। त्यो प्रतिवेदन आयोगले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण आयोगको तर्फबाट भयो। त्यसपछि नेपाल सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नका लागि यहाँहरू जानकार नै हुनुहुन्छ, गृह मन्त्रालयमा पठायो र त्यो प्रतिवेदनले पनि यिनै यही हामीले जे कुरा भनिरहेका थियौँ र प्रतिवेदन आयोगको अध्ययनले पनि त्यही विषयहरू चाहिँ तपाईँको सिफारिस गरेको हुनाले हामीले हिजोबाट पहिलो चरणमा भिजिट भिसासँग सम्बन्धित मापदण्डलाई चाहिँ हामीले परिमार्जन गरेका छौँ। यो मापदण्ड चाहिँ हिजोको मन्त्रीस्तरीय निर्णयबाट यो निर्णय भएको छ र आजैका मितिदेखि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सबै नागरिकहरूलाई हामीले यहाँहरू सबैलाई सबै नागरिकहरूलाई सुसूचित भएर निर्धक्कसँग कुनै बिचौलियाको प्रभावमा नपरिकन तपाईँको चाहिँ यात्रा गर्न र अब कम्तीमा 6 महिनाको वैध राहदानी, सम्बन्धित जुन देशमा हामी जाने हो त्यो मुलुकको भिसा प्रवेशाज्ञा, अब अनएराइभल भिसा पाउने हो भने त्यो पनि चाहिएन र प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट, यति तिनवटा कागजात, त्यसको साथमा एउटा स्वघोषणा, यो चारवटा भनौँ फन्डामेन्टल तिनवटा कागज। तिनवटा कागज भइसकेपछि विदेश जाने बालिग नागरिक तपाईँको तथ्यपरक आधार भिसा र पासपोर्ट, अब राहदानी पासपोर्टमा पनि टेम्परिङ गर्ने, भिसाहरूमा पनि टेम्परिङ गर्ने, त्यस्ता चिजहरू त भोलि पनि त्यो कसैलाई पनि नगर्न हामी अनुरोध गर्छौँ। त्यो अहिले पनि प्रहरीमा कति मानिससहित हामीले समातेका छौँ। कतिले चाहिँ तपाईँको वर्क भिसालाई टेम्परिङ गरेर टुरिस्ट भिसा बनाउने त्यस्तो पनि देखिएको छ। नक्कली कागजात केही पनि नबनाउनुहोस् र सक्कली कागजात भिसा र राहदानी तपाईँको जाने मुलुकको गन्तव्यसम्मको टिकट भइसकेपछि अध्यागमन विभागले कसैको पनि हैसियत हेरेर अध्यागमन प्रशासनले तपाईँको कुनै पनि नेपाली नागरिकलाई तपाईँको चाहिँ विदेश जाने कुरा उसको स्वविवेकको निर्णयलाई, उसको मानव अधिकारलाई हामी उसको आर्थिक अवस्थाका आधारमा, उसको लवाइका आधारमा, उसको रङको आधारमा हामी विभेद गर्न हुँदैन भन्ने कुरामा राज्य क्लियर छ। र फेरि हामीले 20 वर्षसम्म यसरी विभेद गरेर अथवा यसरी जजमेन्ट गरेर कुनै पनि नागरिकलाई हामीले यहाँ स्वावलम्बी बनाएको, यहाँ रोकेको भन्ने पनि कुनै नतिजा तथ्यले देखिँदैन। त्यो चाहिँ त्यो विषय कहीँ छ भने हामी फेरि पनि करेक्सन गर्न सक्छौँ। यहाँहरूलाई पनि खोजिदिन मैले अनुरोध गर्छु। र हामीले जति पनि तथ्याङ्क हेरौँ, आज अपलोड भएको मान्छे धेरै समय हामीले धेरै आजका मात्रै होइन, 5-7 वर्षदेखिका डाटा जहिलेसकि हामी सुरक्षित छौँ हेऱ्यौँ। कुनै बेला मैले आफैले पनि अध्ययन गरेका थिएँ, तपाईँको एकचोटिको तपाईँको चाहिँ 3 महिनाका बिचमा अपलोड भएका 900 समथिङजनाको मैले एकचोटि डेटा आफै बसेर हेरेको, तपाईँको 3 जना मात्रै नगएको देखिएको थियो। त्यसको आफ्टर 4 मन्थ्स भनेपछि त्यो अपलोड भयो, आज अपलोड भयो। अनि इन्ट्रेस्टिङ कुरा के छ भने हामी आइसकेपछि पनि कोही कोही पत्रकार साथीहरूले साँच्चीकै तपाईँको जेन्युन इन्फर्मेसन पनि दिनुभयो, खास गरेर वैदेशिक रोजगारको क्षेत्रमा। तर इन्ट्रेस्टिङ कुरा के भयो भने यी मान्छेहरू, यी आज यी 20 जना महिलाहरू चाहिँ तपाईँको कुवेत जाने हुन्, जाँदाखेरि फलाना देशको भिसा लिएर जाँदैछु भनेर आएका छन् तपाईँ कहाँ भन्नुभयो। हामीले साँच्चीकै खोज्न लायौँ, हाकिम साहब आफै बसेर खोज्नुभयो, फेला झोला पनि हेऱ्यौँ हामीले कोही कोहीलाई नागरिकलाई भनेर, साँच्चीकै त्यो गर्नुपर्ने हो कि होइन थाहा छैन। कुवेतको भिसा पनि भेटियो, हामीले अपलोड गऱ्यौँ। भिजै भित्र अन्त कुनै देशको दुईवटा देशको भिसा हुने त अपराध त होइन। अजरबैजान अथवा अन्त कोही भिजिटमा जान्छु भनेको मान्छेसँग झोलामा भिसा नि भेटियो। अब त्यसपछि हामीले फर्काइदियौँ। फर्काएपछि त्यो रिपोर्ट गर्ने साथीले पनि बिर्सिनुभयो, उहाँले कहीँ भन्नुभयो। आखिरमा एन्ड रिजल्ट हेर्नु पऱ्यो नि भनेपछि अनि फेरि मैले त्यो दिन रोकियो, रोकेपछि त दिनदिनै कहीँ राख्न त सकिँदैन अब मान्छेको। अनि त्यसपछि पछि मैले 5-7 दिनपछि हेरेको त सबै गइसकेछन् फेरि। भनेपछि अब कागज लिए गए, अब त्यो भिसा देखाएनन् भनेपछि त आखिरीमा तिनको के भयो त भन्दा ती गरिबका ऊहरूको चाहिँ भयो त के त भन्दा तपाईँको चाहिँ पहिला जाने ट्राभल कस्ट मात्रै बढ्यो। भनेपछि त आखिरीमा ती मान्छेले दुःख मात्रै पाए। त हामीले तिनको संरक्षण गर्ने नाममा जे रिपोर्ट ल्याउँछौँ जे भन्छौँ आखिरीमा अल्टिमेटली पाउने तिनले दुःख। अनि त्यसपछि गएर र कहिलेकाहीँ यस्ता इन्फर्मेसनहरू चाहिँ यो अलिकति चाहिँ अध्यागमनमा अलिकति मान्छे रोकिदियो भने यता कस्ट बढाउन पाइन्छ भनेर रोकाउने पनि प्रयत्न हुँदो रहेछ, कहिलेकाहीँ लेखाउने प्रयत्न पनि हुँदो रहेछ। साथीहरूलाई मैले यो अनेस्टली भनेको, अध्यागमनले अलिअलि मान्छे फर्काइदियो भने यी ट्राभल एजेन्सी कति कति सबैलाई भने होइन, मैले इथिकल व्यवसाय गर्नेलाई हाम्रो सधैँ समर्थनै छ। त्यहाँ मान्छे फर्काउँछ भनेपछि मान्छे यता पनि अलि अलि बढी पैसा तिर्न म कसरी नफर्काउँ बरु म अलि पैसा दिन्छु भन्न जाँदो रहेछ। त्यसो हुँदा अध्यागमनले फर्काइदिइरहोस् भन्ने मान्छे चाहिँ त्यहाँ रोकिराख्ने त्यो विवेक प्रयोग गरिराखोस् भन्ने एक थरीहरूको त्यो प्रयत्न पनि देखिन्छ, त्यसरी प्रभाव पार्न। तर हामी के कुरामा क्लियर छौँ भने आजका मितिमा नागरिकलाई त्यसरी रोकेर तपाईँको चाहिँ गर्नु हुँदैन भन्ने कुरामा राज्य क्लियर छ, त्यो कुरामा मन्त्रालय पनि क्लियर छ, मन्त्रालयको पनि हामीलाई क्लियर इन्स्ट्रक्सन छ। मैले अघि पनि भने मान्य मन्त्रीज्यू श्रीमान सचिवको हामीलाई क्लियर इन्स्ट्रक्सन छ। त्यो भएको हुनाले र हामीले यो सँगसँगै यो एउटा योभन्दा पहिला एउटा यात्रा एडभाइजरी पनि जारी गरेका थियौँ तपाईँको सबै नागरिकहरूलाई, त्यसपछि गएर ट्राभल एजेन्सीहरूलाई, टुर अपरेटरहरूलाई, तपाईँको एयरलाइन्स कम्पनीहरूलाई, मनी एक्सचेन्जहरूलाई, त्यसपछि गएर तपाईँको प्रमुख जिल्ला अधिकारीहरूलाई, त्यसपछि स्थानीय सरकारहरूलाई अहिले पनि हामीले अनुरोध गरेका छौँ सबैलाई यो नागरिकहरूलाई यो जुन अध्यागमनमा विभिन्न नाममा मान्छेहरू रोकिन्छन् भन्ने भूत देखाएर विभिन्न बिचौलियाहरूको विभिन्न तहबाट मान्छेहरूलाई ठगी हुने कुरालाई चाहिँ रोक्नका लागि यहाँहरूले पनि सुसूचित गर्नुहुनेछ भन्ने अध्यागमन विभागले यहाँ अपेक्षा राखेको छ। यसैका लागि आज हामीले साथीहरूलाई दुःख दिएको हौँ। यो विषय सबै नागरिकसम्म सम्प्रेषित पनि हुनेछ भन्ने मेरो विश्वास पनि छ। यति भनेर अरू कुराहरू हामी पछि बिस्तारै अब हामी यो कुरालाई एउटा ल्यान्डिङमा पुर्याइसकेपछि हामीले तपाईँको अब विदेशी नागरिकहरूको अनुगमनको काम हामीले बिचमा सुरु गरेका थियौँ। होटलहरूलाई तालिम दिने, त्यसपछि गएर त्यसलाई रजिस्टर गर्ने कामहरू सुरु गर्दा गर्दै यो बिचमा विषम परिस्थिति पर्यो, त्यो कारणले त्यसको त्यही गतिमा हुन सकेन। आज मैले तपाईँको चाहिँ कुन पत्रिकामा पढिरहेको थिएँ, त्यो पुरै काम स्थगित भएको छैन अब, तर बिचमा अलिकति पोस्टपोन मात्रै भनौँ न, त्यसलाई त्यो गति लिन नसकेको अवस्था हो। किनभने मान्छे ट्रामा भए, होटलहरूमा कतिपय ठाउँमा विभिन्न खालको अप्ठ्यारोहरू पर्यो र त्यति बेला हामीले त्यसलाई हाम्रो स्पिड अनुसार इन्फोर्समेन्ट गर्ने वातावरण भएन, तर हामी त्यसलाई बिस्तारै लिएर जान्छौँ। र यो बिचमा यहाँहरू सबैलाई मेरो अनुरोध के पनि छ भने हामीले कतिपय ठाउँमा कतिपय विदेशीहरू हाम्रो इन्ट्रेस्ट विपरीत यहाँ लामो समय काम गर्ने, एउटै मान्छेले लगानी नल्याइकन बिजनेस भिसा भनेर छ तपाईँको 5-7 वर्षसम्म लगिराख्ने त्यो कामहरूलाई पनि हामीले अहिले निरुत्साहित गरेका छौँ। यहाँहरूबाट त्यस्तो खालको कुनै सूचनाहरू जानकारी भयो भने हामीलाई, किनभने यहाँहरू जस्तैको जानकारीले हामीले एकै महिनामा तपाईँको चाहिँ 7-8 जना एकदमै गम्भीर खालको तपाईँको कसुरमा संलग्न भएका विदेशीहरूलाई हामीले तपाईँहरू जस्तै साथीभाइको इन्फर्मेसनका आधारमा हामीले नियन्त्रणमा लिएर निकाला पनि गरेको यहाँहरूलाई जानकारी छँदैछ। र अरू हामीले प्रणालीगत सुधार गर्ने कुरामा, अपरेसनल सुधार गर्ने कुरामा टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले त्यहाँभित्र भएका एजेन्सीहरूसँग समन्वय गर्ने र त्यहाँ विभिन्न खालका तपाईँको अपरेसन लेभलमा सानो कुरा, तर तपाईँको कस्तो भने एयरलाइन्सहरूले तपाईँको चाहिँ सेटिङ गर्ने अनि अध्यागमनमा प्रेसर क्रिएट गर्नलाई ठ्याक्क 15 मिनट बाँकी भएपछि वाल्ल हुल पठाउने त्यस्तो सम्मको तपाईँको त्यो खालको अवस्था थियो। त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ परिपत्रहरू गर्ने, उहाँहरूसँग संवाद गर्ने काम त्यहाँ कार्यालयहरूबाट पनि भइरहेको छ। र आजको चाहिँ विशेष सन्दर्भ चाहिँ आजको कुरा चाहिँ यो भिजिट भिसाको जुन एक खालको लामो समयदेखिको डिस्कोर्स थियो त्यसलाई यो बिन्दुबाट अन्त्य गर्नुपर्छ र नागरिकहरूलाई चाहिँ संरक्षण गर्ने अरू वैकल्पिक उपायहरू खोजी गर्नुपर्छ भन्ने हिसाबमा सरकार पुगेको अवस्था छ र त्यसलाई हामी अन्य छलफलहरू अरू सरकारवाला निकायहरूसँग बिस्तारै गर्दै पनि जानेछौँ।